नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्नुपर्छ भनेर एउटा इँटा थप्ने म पनि हो। त्यो ब्लन्डर मिस्टेक हो मेरो, त्यो गल्ती भएछ, त्यो गल्ती गरिएछ।
त्यो गरिएछ हैन गल्ती,
त्यो थप्दाखेरि चाहिँ हामीले सोचेको के थियो भनेर भन्दाखेरि चाहिँ मलाई यस विषयमा मेरो लामो कुरा भएको छ एमालेको नेताहरूसँग पनि कङ्ग्रेसको नेताहरूसँग पनि, यो गरौँ र यसले चाहिँ नेपालको संविधानलाई पनि चाहिँ परिवर्तन गर्नको लागि ढोका खुल्छ। किनभने एउटा बिजुलीको खम्बा सार्न पनि यहाँ राष्ट्र सहमति चाहिने बेला भइसक्यो। यो संविधान परिवर्तनको लागि दुई ठुला दल मिलेर सबैलाई एउटा राष्ट्रिय सरकार बनाएर अगाडि बढ्ने भन्ने थियो। तर भइदियो के भएर भन्दाखेरि चाहिँ बेचन झाको गिरफ्तारीपछि त्यो सरकारको, प्रचण्डको सरकारले चाहिँ जब करप्सनमा चाहिँ अलिक एग्रेसिभली हात हाल्यो तब चाहिँ यो डरबाट बनेको सरकार अचानक आइपुग्यो। अचानक शेरबहादुरजी चाहिँ केपी ओलीजीको घरमा जानुभयो, 2-3 घन्टा बस्नुभयो। तपाईँ ख्याल गर्नुभयो त शेरबहादुरजी कुनै पनि नेताको घरमा गएर 2-3 घन्टा सपत्नी गएर बसेर आजसम्म नेपालको राजनीति चाहिँ मा चाहिँ त्यो सिन मैले यताको 30 वर्षमा देखेको थिइनँ। त त्यो कत्रो त्रास रहेछ कि शेरबहादुरजी जस्तो मान्छे जो एउटा फ्युडल हो नि, अहिले हिजोको दिनमा उहाँ एउटा चाहिँ काङ्ग्रेसको बोनाफाइड चाहिँ लडाकु हो, पछिल्लो फेज उहाँको 20, 25, 30 वर्षले त उहाँ एउटा एरिस्टोक्रेट चाहिँ होइन, उत्तराखण्डमा बस्ने हो, उहाँ डडेलधुरे होइन नि, अब त काठमाडौँको इलिट्सहरूको एउटा चाहिँ सम्भ्रान्तहरूको, व्यापारीहरूको, बिचौलियाहरूको संरक्षक हो नि, उहाँको त ट्रान्सफर्मेसन त्यसरी भएको छ नि होइन।
त्यो वर्गमा परिसक्नुभयो।
अब रहेको कुरा तपाईँले अघि भन्नुभयो शेखर कोइराला र के अरे चाहिँ शेरबहादुर भित्रभित्रै मिलेका छन् भनेर, म सबै कुरा चाहिँ विश्वास गर्छु। कोइरालाहरू चाहिँ शेरबहादुरसँग चाहिँ मिल्दैन, त्यो मिल्दैन।
त्यो चाहिँ मिल्दैन,
मैले चिनेको कोइराला त्यो चाहिँ मिल्दैन हो। शेरबहादुरजी कोइरालासँग मिल्न आउनुभयो भने त्यो भिन्ने कुरा हो, किनभने यो त अस्ति पार्टी फोटेर जाँदा पनि देखिएकै हो नि होइन। त्यस कारणले त्यो नहुने कुरा हो। शेरबहादुरजी आफ्नो जे गर्नुभयो गर्नुभयो, अब शेरबहादुरजीलाई धेरै चाहिँ गाली गलोच गर्ने ओर्ने, उहाँको इतिहासको समीक्षा गर्दै गरौँला होइन। उहाँले अब काङ्ग्रेस सभापति पनि हुने होइन, उहाँ अब मेरो विचारमा काङ्ग्रेस एमाले मिलेर अब नेपालमा फेरि सरकार बन्छ, यो तत्काललाई तपाईँ हाम्रो जीवनमा हुनेवाला पनि छैन होइन।
भने 84मा देउवा प्रधानमन्त्री हुने सम्भावना होइन चुनावी सरकार।
है त्यो त करिब करिब तपाईँ रेकर्डै गरेर राख्नुहोस्, त्यो करिब करिब हुनेवाला छैन। यो सरकारको आयु अब धेरै छैन, धेरै छैन।
धेरै नै छैन त्यसो भए।
यो सरकार चाहिएको अहिले एमालेलाई छ, यो सरकार चाहिएको अहिले केपी ओलीलाई छ। केपी ओलीजीलाई यो राजनीति होइन, ठिक छ, त्यो उहाँको स्वार्थको लागि यो सरकार चाहिएको छ। केपी ओलीजीलाई आफ्नो लिडरसिपलाई कन्सोलिडेट चाहिँ गर्नको लागि काङ्ग्रेसको साथ यतिखेर चाहिएको छ। उहाँ अब अपोजिसनमा जान सक्नुहुन्न, उहाँ अब सत्ताबाट निस्किनुभयो भने उहाँको पार्टी पनि र उहाँको व्यक्तित्व पनि चाहिँ फल हुन्छ ऱ्यापिडली।
यता अहिले प्रचण्डप्रति सिम्प्याथी बढेको हो जनताको प्रचण्डप्रति।
यस्तो छ नि, अब अहिले अपोजिसनको नेता को हो? यत्रो दुई ठुला पार्टीको अपोजिसनको नेता, एउटा नेता जेलमा छन्, थुनामा छन्, मैदान खाली छ। मैदान खाली गरेर चाहिँ प्रचण्डजीलाई चाहिँ त्यो मैदानको चाहिँ हिरो हुने अवसर चाहिँ कसले दिएको छ त? त्यो त कङ्ग्रेस एमाले दिएको छन्। कङ्ग्रेस एमालेको गभर्नेन्स छैन, डेलिभरी छैन, करप्सनमा कुनै किसिमको कन्ट्रोल छैन, ब्युरोक्रेसीले काम गरेको छैन, जियो पोलिटिक्स बिग्रेको छ, पोलिटिक्समा चाहिँ डन र बिचौलिया र क्रिमिनलाइजेसनहरूको चाहिँ इन्भल्भमेन्ट छ। अब यो सबै कुरा भन्ने चाहिँ अवसर अहिले कसले पाएको छ? प्रचण्डजीले। त्यसै कारणले उहाँले चाहिँ होइन।
एकदम।
र एकले अर्काको बिचमा अघोषित चाहिँ सम्बन्ध पनि छ नि त्यो होइन। अब अहिले तपाईँ चाहिँ रबि लामिछानेलाई चाहिँ अदालतले खुदा न खास्ता रिलिज गरिदियो भने काङ्ग्रेस एमाले थेग्न सक्छन्? काङ्ग्रेस एमालेलाई रबि लामिछानेको अदालतले अहिले तारिखमा छोड्यो भने धेरै नै आफ्नो चाहिँ गाह्रो पर्छ राजनीतिलाई अगाडि बढाउन, धेरै ठुलो जोखिम।
यो जोखिम मोलेका छन् अहिले यिनीहरूले होइन।
यिनीहरूले नेता बनाए नि त उसलाई, रबि लामिछानेलाई नेता बनाए। नेता बनाउनुको लागि के गर्नुपर्छ भने कुनै पनि व्यक्तिलाई समातेर झन्ड्याङ झुन्डुङ गरेर कहिले चाहिँ नवलपरासी, कहिले चाहिँ रूपन्देही, कहिले पोखरा, कहिले काठमाडौँ, तपाईँलाई अहिले चाहिँ नेता बनाउनु छ भने राज्यले यातना र प्रताडना दियो भने तपाईँ नेता भइहाल्नुहुन्छ। रबि लामिछानेलाई यस बिचमा के काङ्ग्रेस एमाले संयुक्त रूपमा मिलेर नेता बनाएका हुन्।
भन्छ रासोपा प्रचण्ड अथवा माओवादीले रासोपासँग मिल्नुपर्ने अवस्था अबको भविष्य अथवा अहिले मिल्न प्रयास गरेको अथवा अपोजिसनको हिसाबले मिलेकै देखिने हो अथवा लङ टर्म के हुन्छ यिनीहरूको रासोपा र प्रचण्ड माओवादी?
कसको? अब अहिलेलाई दुवैजना कङ्ग्रेस एमालेबाट भिक्टिमाइज छन्, उनीहरूलाई लागेको छ। त्यसै कारणले हेर्नुहोस्, राजनीतिमा सबै सम्भावनाहरू खुला हुन्छ। अहिले चाहिँ कङ्ग्रेस एमालेको सरकार चाहिँ बिग्रियो ढल्यो भने शेरबहादुरलाई प्राइम मिनिस्टर हुन मन लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरिदिन्छ। त्यो बेलामा चाहिँ कङ्ग्रेस 84सम्म सरकारमा जाँदैन भन्ने कुरा पनि चाहिँ कहीँ आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रबि लामिछानेको भ्रष्टाचारको कुरा पनि फेरि सेलाएर जान्छन्। अहिले यतिखेर शेरबहादुरजीले एक्लै लिएर म चाहिँ अब ओलीजीसँग चाहिँ छुट्टिएँ, म चाहिँ प्रचण्डजी र स्वतन्त्र पार्टीको समर्थनबाट सरकार बनाउँछु भनेर भन्यो भने स्वतन्त्र पार्टीले पनि दिन्छ, प्रचण्डजीले पनि दिन्छन् समर्थन, होइन? र एमाले फेरि एक्लै पर्छ। र काङ्ग्रेसभित्र अहिले चाहिँ ओलीको के अरे रविजीको बारेमा भ्रष्टाचारका कुरा गर्नेहरू त्यो शरणम भएर फेरि सरकारमा जान्छन्।
84सम्म बस्नु पर्दैन। रासोपा सिद्धिँदैन त्यसमादेखि अब होइन यो प्रकरणले।
अब यसमा हेर्नुहोस्, कि त लामो थुन्नु पर्यो रबि लामिछानेलाई, लामो 5-10 वर्ष जेल हाल्न सक्नु पर्यो,
इतिहासमा छ नि त्यस्तो सम्भव छैन।
असम्भव केही पनि छैन। तर त्यसको लागि काङ्ग्रेस एमालेसँग त्यो नैतिक शक्ति हुनु पर्यो, जनताले त्यो म्यान्डेट दिनु पर्यो। कहिलेकाहीँ जेलमा बसेर पनि चाहिँ नेता भएको उदाहरण पनि थुप्रो छन्, थुप्रो छन्।
छन्, यहीँ छन्।
त्यस कारणले गर्दा भोलिको मुलुकको युवाहरूको मुड के हुन्छ होइन, अहिले युवाहरूको मुड चाहिँ काङ्ग्रेस एमालेपट्टि छैन, त्यो कुरा पक्का हो, पक्का हो, अहिले आजसम्म छैन।
त्यो चाहिँ पक्का हो।
अलिकति त्यसलाई चाहिँ अब सुमसुमाउन सक्छन्, अगाडि बढाउन सक्छन् भनेर अब एमालेमा त युवाहरू नि छैनन् होइन, सबै चाहिँ बुढा अहिलेको प्राइम मिनिस्टरको चाहिँ भक्तगणहरू भए। कङ्ग्रेसभित्र एउटा झिल्कोको सम्भावनाहरू थियो, त्यो पनि अहिले चाहिँ कता कता धिप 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 भइरहेको भन्ने चाहिँ अब मिडियाहरूमा जस्तो आइरहेको छ।
हजुरले भने जस्तो काङ्ग्रेसभन्दा बढी एमाले आत्तिएको देखिन्छ। जस्तै एकजना बालेन शाहसँगै प्रधानमन्त्रीदेखि एमाले टकराव गरिराखेको देखिन्छ। अहिले पनि, अहिलेसम्म पनि प्रधानमन्त्री ओली आफै भिन्न उसँग भनिराखेका हुन्छन्, बालेन चुप लाएर बसेका छन्। यो अवस्थाले के देखाउँछ भन्नुहोस् त अबको अवस्था?
होइन, त्यही त केपी ओलीजीकोले चाहिँ सरकार बनाइसकेपछि, कङ्ग्रेस एमालेको सरकार बनाइसकेपछि कुन एरियामा आफ्नो प्रायोरिटी गर्ने भन्ने कुरा छुट्याउन सक्नु भएन। उहाँ कुलमानसँग लड्न थाल्नु, उहाँ बालेनसँग लड्न थाल्नु, उहाँले अपराउसँग भएको चाहिँ महिलालाई चाहिँ हटाउन थाल्नुभयो होइन। उहाँका यी गतिविधिहरूले के गर्यो भने जसले जनताको बिचमा चाहिँ पपुलर म्यान्डेट लिइरहेको छ र डेलिभरी गरिरहेको छ, त्यसलाई उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ त्योसँग उहाँले लडाइँ गर्नुभयो। गर्नु चाहिँ के भएन भनेर भन्दाखेरि चाहिँ जुन भ्रष्टाचारका केसहरू उठिरहेका थिए त्यसलाई उहाँले चाहिँ अगाडि बढाउनु भएन। सुशासनमा उहाँले चाहिँ फिटिकै केही गर्नु भएन। आज पनि नेपालको ब्युरोक्रेसी सुस्त राम्रो छ होइन, त्यो कलम चोप्नै डराउँछ, त्यो छैन। शान्ति प्रक्रियालाई टुङ्ग्याउँछु भनेको त्यो जहाँको त्यहीँ छ होइन। त्यस्तै गरी के छ भन्दाखेरि संविधान संशोधन गर्ने मेन एजेन्डा 7 बुँदेमा हेर्नु होला भनेको चाहिँ त्यो सुरु भएन। अब उहाँले आफ्नो प्रायोरिटी चाहिँ तोक्न सक्नु भएन। त्यसै कारणले हामी जो काङ्ग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ र चाहिँ प्रायोरिटी तोक्नुपर्छ, गभर्नेन्स नै हो नेपालमा, डेलिभरी नै हो नेपालमा लोकप्रिय हुने माध्यम भनेर भनेको, त्योपट्टि काङ्ग्रेस एमाले दुइटैले, खालि काङ्ग्रेसलाई एमालेलाई मात्रै दोष छैन, काङ्ग्रेसबाट त झन् फिटिकै भएन। काङ्ग्रेसबाट नेतृत्व लिएर गएको यो टिमले अपवाद बाहेक एउटा पनि मन्त्रीले राम्रो काम गर्न सकेको उदाहरण छैन, कोही नोटिसमा पनि छैन होइन।
कुनै मन्त्रीले
गृहमन्त्रीको त अझ झन् के छ भनेर भन्दाखेरि चाहिँ त्यो बाढ पीडितको बेलामा चाहिँ अब कहीँ सिनमै देखिएन। काङ्ग्रेसलाई लिडरसिप दिएर जाने प्रकाश मानजीले पनि चाहिँ जुन ढङ्गले लिडरसिप दिन सक्नु पर्थ्यो त्यो पनि सक्नु भएन। अब अरू अरू मन्त्री, अब आर्जु परराष्ट्र मन्त्रीले यसो अलिकति चहलपहल गरेको भनेर वा र ऊ भएको थियो, त्यो पनि अब अहिले के भएको छ भनेर भन्दाखेरि चाहिँ लज्जित त्यसले तुल्याएको छ। परराष्ट्र मन्त्री यसरी चलखेल गर्दै जर्मनीबाट भागाभाग गर्दै इन्डिया जाने गर्ने कुराहरू सुहाउँदा पनि सुहाउँदैन। मुलुकको एउटा गरिमा हुन्छ, एक देशमा गइसकेपछि आफ्नो देश फर्किने, त्यहाँ चाहिँ त्यो संस्थागत स्मृतिमा चाहिँ राख्ने फाइलहरू, त्यसपछि चाहिँ इन्डियाले बोलाउँछ अनि जाने, त्यो एउटा इन्स्टिट्युसनल एउटा चाहिँ डाइलोग हुन्छ नि त्यो नभएर यो व्यक्ति चाहिँ कुदिरहेको जस्तो कुदिरहेको देखिएको छ परराष्ट्र मन्त्रीको। अब मलाई महिला भएको हुनाले सम्मानसहित भन्छु, यस्तो चाहिँ उछलकुद गर्दै चाहिँ परराष्ट्र मन्त्री कुदिरहेको जापानबाट जर्मनी, जर्मनीबाट इन्डिया, यो चाहिँ मलाई लाग्छ यो राष्ट्रको गरिमा अनुसार पनि सुहायो
बालेन शाहले यही अवस्थामा मेयरभरि काम गरिनु राम्रो हो अथवा अबको भविष्यमा पार्टी खोल्दै हुन्थ्यो भन्ने एक जमात पनि छ। बालेन बोलेका छैनन्, उनको बाहिरी ब्याकअप र ग्रुप कस्तो छ थाहा छैन। के गर्न सक्छन् बालेनले, के गर्नुपर्छ?
होइन। अब म चिन्दिनँ उनलाई, मेरो आजसम्म कुनै कुरा भएको छैन होइन। त्यसै कारणले उनको बाहिर सार्वजनिक जीवनमा हुँदा सार्वजनिक जीवन र उनले गरेको काम हेर्दा उनी चाहिँ काठमाडौँकै मेयरमा फेरि पनि रमाउँछन् भन्ने मलाई लागेको छ। एक कता कता अलिकति लामो समय चाहिँ केही गरी रबि लामिछाने चाहिँ यो पार्टीबाट लिडरसिप दिनलाई चाहिँ बाहिर निस्केनन् भने मलाई लाग्छ रबि लामिछानेको अनुपस्थितिमा बालेनलाई ल्याउने त्यहाँ प्रयत्न हुन्छ।
त्यो मिल्न सक्छन्?
राष्ट्र स्वतन्त्र माइनस रबि लामिछाने बालेन त्यतापट्टि जान सक्ने सम्भावना म देख्दछु। खालि बालेन मात्रै होइन, यी जनमत पार्टीहरू पनि त्यतापट्टि जाने सम्भावना। जो राष्ट्र स्वतन्त्र पार्टी, माओवादी, सीके राउतको पार्टी, बालेनहरूको चाहिँ र चाहिँ त्यो यस्ता यी सबैको एउटा चाहिँ जो चाहिँ अब हामी डेलिभरी दिन्छौँ भनेर यिनीहरूको एउटा चाहिँ सम्भावना बोकेको पार्टी बन्न सक्छ।
रासोपासँग मिल्न सक्छन्। यस्ता कुलमानहरू पनि छन् नि अब होइन भविष्यमा।
र तपाईँको टेलिभिजनबाट भन्नु यो बन्नु पनि पर्छ, यो बन्नु पनि पर्छ।
अहिले अलिकति चर्चा आएको र धेरै पटक बहस भएको कुरा यो सम्पत्ति शुद्धिकरण, रबि लामिछाने, सहकारी ठगी प्रकरण, जीबी राई, अनेक राजनीतिक प्रतिशोध भन्ने कुराहरू चर्चामा छ। अहिले यो इस्युलाई कसरी लिन सकिन्छ? हुन त अदालती प्रक्रियामा गइसकेको कुरालाई कसरी भन्न सकिन्छ? अब राजनीतिक प्रतिशोध नै भन्ने हो अथवा सम्पत्ति शुद्धिकरणमा सबै नेपालमा विभिन्न व्यवसाय र व्यक्तिहरूलाई यस हिसाबमा कारवाही हुन सक्छ अथवा यो थालनी भयो भन्न सकिन्छ कि जनतालाई कसरी बुझाउन अथवा के गर्नु चाहिँ राम्रो हो यहाँबाट?
हेर्नुहोस्, यसको अब आयाम चाहिँ दुई तिनवटा छन् क्या। एउटा राजनीतिक छ होइन, एउटा राजनीतिक आयाम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा मूलधारको राजनीतिक पार्टीहरूले जनताको चित्त बुझाउन नसक्दाखेरि वैकल्पिक शक्तिहरूको उदाउने एउटा प्रसव वेदना अगाडि बढिरहेकै थियो। कहिले चाहिँ विभिन्न किसिमका नामहरूबाट होइन, साझा पार्टी भनौँ के भनौँ, कहिले उज्जवल थापाहरूको, कहिले किशोर थापाहरूको, मतलब यी विभिन्न किसिमको थियो। यसै बिचमा एउटा नयाँ पार्टी उदायो, राष्ट्र स्वतन्त्र पार्टी। अब राजनीतिक रूपले त्यो पार्टीले स्पेस क्रिएट गर्यो। अचानक चाहिँ 6 महिना 1 वर्षपछि नै त्यो पार्टी चाहिँ राष्ट्रिय पार्टीको रूपमा आयो र त्यसले एउटा स्पेस क्रिएट गर्यो। त्यसले स्वाभाविक रूपमा मूलधारको राजनीतिक पार्टीहरूलाई तर्सायो होइन, तर्सायो र जनताले त्यसलाई चाहिँ बोके। 10-12 लाख भोट ल्याउने एउटा झन्डै झन्डै चाहिँ माओवादी पार्टी जसले जनयुद्ध गरेर आएको थियो, त्यही साइजमा त्यो पार्टीको चाहिँ अस्तिको चुनावमा परिणाम आयो। अब त्यो त्यस्तो फेरि त्यसमा फेरि युवा आकर्षणहरू थियो र त्यसको चाहिँ आयाम चाहिँ के थियो भने डायस्पोराबाट बढी त्यसलाई सपोर्ट थियो या नेपालभन्दा बाहिर बस्ने युवाहरूको बढी सपोर्ट थियो, राजनीतिमा चाख नलिएका युवाहरूको पनि सपोर्ट थियो। अब एकातिर रबि लामिछानेको पार्टी यसरी बन्दै थियो भने अर्कोतिर काठमाडौँ जस्तो नेपालको एउटै मात्रै भनौँ न वास्तविक अर्थमा महानगरमा चाहिँ बालेन शाह जस्तोको उदय भइरहेको थियो होइन। तराईमा पनि चाहिँ जनमत पार्टीको र पश्चिमतिर पनि एउटा अर्को नयाँ पार्टीको उदय भइरहेको थियो। यसको राजनीतिक आयामलाई हेर्दाखेरि चाहिँ अहिले यतिखेर चाहिँ त्यसबाट के बुझ्न सकिन्छ भने कङ्ग्रेस र एमाले जो यताको 30-35 वर्षदेखि नेपालको राजनीतिमा चाहिँ एक छत्र हालिमुहाली थियो, विकल्पमा देउपा, देउपाको विकल्पमा ओली, ओलीको विकल्पमा प्रचण्ड, यस्तो थियो। त्यहाँ विकल्पहरू चाहिँ देखा पर्न थाले। राजनीतिक आयाममा चाहिँ त्यसले के गर्यो भन्दाखेरि चोट पुगायो। तर अब नयाँ आउने पार्टीहरूमा पनि के थियो भन्दा जस्तो रबि लामिछानेकै एउटा इक्जाम्पल तपाईँले अहिले सोधेको प्रश्नको उत्तरमा, रबि लामिछाने नेपालको राजनीतिमा आइकन उनको बदमासी खास देखिएको छैन आएपछि, तर उनको पृष्ठभूमिले उनलाई लखेटिरहेको छ होइन।
राजनीतिमा आएपछि
उनको नागरिकता सम्बन्धी विवाद छ, उनको चाहिँ पासपोर्ट सम्बन्धी विवाद भयो होला। यी सबै विवादहरू चाहिँ अब नेपालको राजनीतिमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ खोतलिँदै जान्छ कि राजनीतिमा आउने मान्छे सार्वजनिक जीवनमा आइसकेपछि सफा शुद्ध हुनुपर्छ भन्ने मान्यता राखिन्छ। यद्यपि नेपालको राजनीति नै सबैभन्दा राजनीतिमा आउनुभन्दा पहिले धेरै सफा शुद्ध हुन्थ्यो कङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूको, तर राजनीतिक र सत्ताकोमा चाहिँ प्रवेश गरिसकेपछि धेरै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ प्रदूषित भएका छन्।
उदाहरणै छ।
रबि लामिछानेको जस्ट उल्टो जस्तो भएको छ। रबि लामिछाने राजनीतिमा आउनुभन्दा पहिले उनको फेरि केस चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ उनको पहिचानको समस्या छ। उनी अमेरिकन हुन् कि, उनको नागरिकता कहाँको हो, उनलाई उनको यो राज्यसँग उनी जोडिएका छैनन्। राज्यसँग जोडिएर उनले जब मिडिया खोले होइन, मिडिया खोले त्यसपछि उनी चाहिँ के छ भने नेपालको एउटा प्राइभेट सेक्टरसँग जोडिए, सहकारीबाट पैसा उनीहरूको टिमले ल्यायो र त्यो सहकारीबाट आएको पैसामा उनको चाहिँ मिडिया चल्यो र त्यो कुन ढङ्गले त्यो चाहिँ सहकारी पीडितहरू त्यसमा फसे र अगाडि बढिरहेको छ। अब यो के हो भनेर भन्दाखेरि चाहिँ एउटा पहिलो कुरो यो राजनीतिक चाहिँ वर्चस्वको लडाइँ हो। यो सहकारी पीडितहरूलाई न्याय दिने हो भने यतिखेरसम्म चाहिँ सहकारी पीडितहरूको पक्षमा राज्यले के गर्यो भन्ने प्रश्न उठिरहेको छ होइन। राज्य कहाँ छ त?
सहकारी पीडितहरूले चाहिँ मुआब्जा पाएका छैनन् भन्नु, अस्ति कता के चाहिँ मुआब्जा दिनुपर्छ भन्ने एउटा छलफल र एउटा कतै के सन्देशहरू आएको थियो। अब इन्डियामा पनि यस्तो भएको छ, इन्डियामा पनि ब्याङ्क डिफल्टरहरू भएका छन्, तिनीहरूको पैसा तिनीहरूले फेरि तिरेका पनि छन्। अमेरिकामा पनि बेल आउट चाहिँ थुप्रै चाहिँ भएको छ। मलाई के लाग्थ्यो भनेर भन्दाखेरि चाहिँ नेपालको सहकारी मुभमेन्ट चाहिँ आरोपित भएको छ, सहकारी पीडितहरूले न्याय पाएका छैनन्, नेपालको राजनीतिलाई सुधार्छु भनेर आउनेहरू चाहिँ कटघरामा चाहिँ उभिएका छन्, होइन, कटघरामा छन् नि। र अब फेरि एकपल्ट के छ भने नेपालको राजनीतिलाई ब्याक गियर लाग्दैछ। अब यो सबै प्रकरणमा चाहिँ एउटा आक्रोश, निराशा होइन चाहिँ सडकमा छताछुल्ल हुने गरी चाहिँ डरलाग्दो किसिमले आउन खोजिरहेको छ। अब देशको प्रधानमन्त्रीलाई सार्वजनिक चाहिँ मञ्चहरूमा उभिन गाह्रो भइरहेको छ, देशको परराष्ट्र मन्त्रीलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ उभिन गाह्रो भइरहेको छ। यसै बिचमा चाहिँ नेपालको भू राजनीतिले पनि नयाँ आयामहरू चाहिँ निर्माण गर्दैछ होइन। अब रबि लामिछानेलाई यहाँ बिट मारेर के भन्न सकिन्छ भने उनी अहिले चाहिँ एउटा कानुनको चाहिँ एउटा बहसमा छन्। अब उनलाई चाहिँ राजनीतिक रूपले उनी त्यतिखेर चाहिँ अहिलेभन्दा धेरै शक्तिशाली हुन्छन् जतिखेर उनी चाहिँ छुट्छन्, यो पक्का माने हुन्छ होइन। छुट्यो भने केही गरी भोलि उनलाई चाहिँ भनौँ न अब तारिखमा छोडिदियो भने उनको राजनीतिक चाहिँ शक्ति चाहिँ बढ्छ र उनलाई चाहिँ काङ्ग्रेस एमाले नेता बनायो भनेर माने हुन्छ। यतिखेरसम्म उनी राष्ट्र स्वतन्त्र पार्टीका नेता झैँ भएका छन्। भोलि अदालतले उनलाई चाहिँ यो बहस, थुनछेक बहस सबै सिद्धिएर उनलाई चाहिँ अहिले तारिखमा छोड्ने र उनको चाहिँ संसदको चाहिँ त्यो जुन फुकुवा भयो भने के अरे चाहिँ मेम्बरसिप भयो भने मलाई के लाग्छ भने नेपालको राजनीतिको मूल धुरीमा, राजनीतिक धुरीमा भन्नाले मेन पार्टी भएर होइन तर धुरीमा चाहिँ रबि लामिछाने बस्न सक्छ।
पद। तर जटिल विषय चाहिँ सम्पत्ति शुद्धिकरण परेकोले अब आउन गाह्रो छ भन्ने चाहिँ बहस पनि गर्छन् एक किसिमका मान्छेले।
होइन, जसरी चाहिँ यस्तो छ नि, अब हेर्नुहोस् यो सरकार बन्ने क्रममा कङ्ग्रेस एमाले सरकार बन्नुपर्छ र यो बन्नुपर्ने कारणको खोजीमा एउटा मैले पनि यसको चाहिँ पैरवी गरेको हो। किन भन्दाखेरि चाहिँ मलाई के लागेको थियो भने नेपालको ब्युरोक्रेसीमा एमालेको पकड छ, पक्का कुरा हो। नेपालको चाहिँ संवैधानिक निकायमा संवैधानिक परिषदलाई छलेर तत्कालीन प्रधानमन्त्री चाहिँ के छ भन्दाखेरि चाहिँ केपी ओलीले, जो अहिले पनि प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले 50-52 वटा नियुक्ति गर्नुभएको थियो। त्यसमा दुई चारवटा पद चाहिँ शेरबहादुरजीले काङ्ग्रेसबाट पनि पाउनुभएको हो। चाहे त्यो अहिलेको अख्तियार होस्, चाहे सुप्रिम कोर्ट होस्, चाहे मानव अधिकार आयोग होस्, झन्डै 50-60 जना मान्छेहरू चाहिँ संवैधानिक नियुक्ति पाएका थिए। अब एकातिर राज्यका चाहिँ स्ट्रक्चरहरू जुन छ होइन, राज्यका यिनीहरूलाई चाहिँ अब मार्क्सिस्ट थ्योरीमा सुपर स्ट्रक्चर भनिन्छ होइन, जुन चाहिँ शासक र प्रशासक चाहिँ एमालेको नियन्त्रणमा छ। त्यसमा नेपाली काङ्ग्रेस पनि मिसियो भने जो लार्जेस्ट पार्टी हो, जसलाई जनमत पनि लार्जेस्ट छ, यो दुइटै मिसियो भने नेपालको संविधानले चाहिँ जुन चाहिँ अहिले चाहिँ धेरै कुराहरू अवरोध गरिरहेको छ, नेपालको सुशासनमा केही चाहिँ समस्याहरू छन्, यो कङ्ग्रेस र एमाले मिल्दा शासक र प्रशासकदेखि लिएर संवैधानिक निकायहरू पनि मिल्छन् र अन्तर्राष्ट्रिय आयाम पनि यसको पक्षमा हुन्छ भनेर हामीले यसको पैरवी गऱ्यौँ। यो फेल खायो, यसमा कुनै लाज नमानिकन भने हुन्छ कङ्ग्रेस एमालेको सरकार फेल खाइसक्यो, यसको औचित्य नै छैन अब होइन।
फेल चाहिँ खाइसक्यो,
यसले जे चिज जे उद्देश्यले यो सुरु भएको थियो त्यो उद्देश्यमा चाहिँ होइन रहेछ। यसको घोस्ट उद्देश्य चाहिँ, घोस्ट भनेको चाहिँ हुन्छ नि भित्री या भूत प्रेतको जस्तो उद्देश्य चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ दुई परिवारलाई भ्रष्टाचारबाट चाहिँ जोगाउने होइन।
जोगाउने,
त्यसको लागि के छ भन्दा यो मतलब यो तितो कुरा हो
अनि अरूको भनाइ रबिलाई सिद्ध्याउने हो अथवा के,
होइन। रबिलाई सिद्ध्याउनु त त्यो देखियो नि होइन, रबिलाई राजनीतिक रूपले सिद्ध्याउने, नभए रबिको लागि नभए चाहिँ संसदीय चाहिँ समिति बनिरहनु पर्दैन थियो।
अथवा रासोपा।
तपाईँ हामीले अहिले भ्रष्टाचार गऱ्यो भने हामीलाई चाहिँ के छ, ल एन्ड अर्डरको इस्यु हो नि यो त होइन। त्यो त सिबिआईले खोज खबर गर्छ, छान्दछ, उसलाई कारवाही गर्दछ, गर्छ त। यहाँ चाहिँ के छ, कोही मान्छे स्पेसल हुन्छ र जसको लागि चाहिँ समय एकदम चाहिँ के छ भने संसदीय समिति गठन गरेर होइन, अनि त्यसमा पनि के छ भने एउटा राजनीतिक पार्टीको चाहिँ मान्छे राखेर त्यो मान्छेले दिएको मतलब प्रतिवेदनको आधारमा कसैलाई त्यो त जसलाई पनि जतिखेर पनि फ्रेम गर्न सकिन्छ नि। अब तपाईँ हामीलाई चाहिँ राज्यले फ्रेम गर्न चाह्यो भने, टार्गेट गरेर यसलाई थुन्नुपर्छ भने जे पनि फ्रेम गर्न सक्छ नि होइन। त्यस कारणले म त्यो संसदीय समितिको पनि खिलाफमा हो, म त्यसलाई निष्पक्ष मान्दिनँ होइन।
त्यो बन्यो, ठिक छ, त्यसले एउटा रिपोर्ट दियो। अब त्यसको चाहिँ नेपालमा यस्ता संसदीय समिति धेरै बने, तर धेरै संसदीय समितिहरूभन्दा त ललिता निवास प्रकरणमा त्रितला आयोगले इफेक्टिभ काम गरेको हो नि, होइन, जे जस्तो गरे पनि त्यहाँबाट नै भएको हो। अब अहिले चाहिँ के म्यासेज चाहिँ के गएको छ भने यो संसदीय समिति चाहिँ कङ्ग्रेस एमाले बदलाको भावनाले बनाएका थिए र चाहिँ रबि लामिछानेले थुने भन्ने म्यासेज गएको छ। त्यसले गर्दा यो सरकारको चाहिँ सरकारप्रतिको भरोसा र विश्वास चाहिँ कमजोर भएको छ।
मतलब रबि छुट्न सक्छन् त्यसो भए यस्तो अवस्थामा पनि अझै पनि होइन?
मलाई त थाहा छैन, म कानुनी चाहिँ त्यो ज्ञाता होइन, होइन। अब उनको होइन, उनको इतिहास विवादास्पद छ, होइन।
इतिहास हेर्दाखेरि यस्ता यस्ता नेताहरू
उनको पासपोर्ट दुई किसिमको थियो। तर अब राजनीतिमा यस्तो हुन्छ कि राजनीतिमा यस्ता थुप्रै आरोपहरू, बीपी कोइरालालाई चाहिँ नेपाल सरकारले पासपोर्ट दिएन, उनी इन्डियन पासपोर्टमा हिँडेका थिए, होइन। बीपी कोइरालाले चाहिँ आफ्नो चाहिँ स्वीकृत नलिकन भएका कैयन कुराहरूलाई चाहिँ नैतिक रूपले आफूले लिएका थिए। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने नेल्सन मण्डेलालाई चाहिँ अमेरिकाले आतङ्कवादी घोषणा गर्दा गर्दै उनी चाहिँ संसारको एउटा महापुरुष भएर जन्मिए। नेल्सन मण्डेलालाई अमेरिकाले टेरोरिस्ट चाहिँ डिक्लेयर गरेको थियो। कहिलेकाहीँ अब राजनीतिमा आइसकेको मान्छेको विगत चाहिँ कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अत्यन्तै चाहिँ विवादास्पद हुँदाहुँदै पनि जनताले म्यान्डेट दिइसकेपछि त्यसपछिका दिनहरूमा उनको चाहिँ कुन ढङ्गको चाहिँ आचरण छ, व्यवहार छ, कसरी उनी चाहिँ राजनीति गरिरहेका छन्, त्यसको पनि आफ्नो ठाउँमा महत्त्व हुन्छ।
मतलब बिचमा लेनदेन हुन सक्छ पार्टीहरूसँग रासोपाको,
मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेस एमालेको हनीमुन चाहिँ अब डिभोर्सतिर जाँदैछ।
डिभोर्स जान सक्छ यो त 84।
यो म्यारिज चाहिँ धेरै टिक्दैन, किनभने यो कोलिसन अब यताको एक हप्तादेखि कङ्ग्रेस एमालेको सरकार चाहिँ कङ्ग्रेसलाई भन्दा धेरै एमालेलाई र एमालेभित्र पनि चाहिँ ओलीजीलाई धेरै चाहिएको छ। एमालेजीलाई एमाले पार्टीलाई राजनीतिक स्पेस सँगसँगै केपी ओलीलाई आफ्नो राजनीतिक वर्चस्व कायम गर्न यो सरकारको निरन्तरताको खोजी छ। त्यसै कारणले उहाँले आफूले कसैले नसोद्धाखेरि पनि प्रेसलाई उहाँले भनिरहनु के परेको छ भने म 18 महिना चलाउने हो, त्यसपछि चाहिँ म चाहिँ शेरबहादुरजीलाई छोड्ने हो भन्नुपर्ने छ। यसले के देखाउँछ भने उहाँलाई चाहिँ अहिले अलिकति राजनीतिक स्पेस सत्तामा बसेर प्राइम मिनिस्टर चाहिएको छ। किन चाहिएको छ भने उहाँको पार्टीभित्रको कमान्ड कन्ट्रोल चाहिँ खुस्किँदैछ। उहाँको पार्टी उपनिर्वाचनले पनि देखाएको छ। र अहिले मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अहिले नेपालमा सबैभन्दा चाहिँ डिक्लाइन भएको, एकदम राइज भएको पार्टी एकदमै डिक्लाइन भएको र त्यसको कार्यकर्ताहरूमा निराशा छाएको पार्टी चाहिँ एमाले हो। किनभने एमाले पार्टी सङ्गठित थियो, एमाले पार्टी डिसिप्लिन पनि थियो, एमाले पार्टीमा वाद विवाद, छलफल, बहस र चाहिँ आइडियाहरूको काफी चाहिँ त्यो चाहिँ माझिने पार्टी थियो। अहिले एमाले पार्टी मोनोलिथिक भएको छ, वान म्यान सो जस्तो भएको छ। ओलीजीको व्यक्तित्व तल झरो कि जुन झर्दैछ देखिन्छ नि, अमेरिकादेखि लिएर चाहिँ नेपालसम्म केपी ओलीजीको व्यक्तित्वको जुन चार चाँद थियो त्यो आज तल झरेको छ, होइन। हिजोको राष्ट्रियताका चाहिँ विषयहरूमा उहाँले उठाएका कुराहरू आज विभिन्न कारणले गर्दा उहाँको व्यक्तित्व तल झरेको छ र यो उठ्नेवाला छैन। किनभने उहाँसँग अब अहिले असहमति गर्ने, उहाँसँग वाद विवाद गर्ने, छलफल गर्ने समूह छैन। उहाँसँग अब भएको एमाले भित्र भएको ऱ्याङ्क एन्ड फाइलमा उहाँका भक्तगणहरू मात्रै छन्। कङ्ग्रेस पार्टीलाई त्यसमा बेनिफिट के छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेस पार्टी किन चाहिँ अहिले पनि अलिकति भए पनि जीवन्त छ। कङ्ग्रेस पार्टीभित्र सधैँभरि दुईवटा तिनवटा धारहरूले काङ्ग्रेसलाई बोकिरहेको छ। बीपी कोइराला सशस्त्र क्रान्तिमा फेल हुँदाखेरि कृष्णप्रसाद भट्टराईले त्यसलाई के छ भन्दाखेरि सत्याग्रही भएर नेपालमा पार्टी बचाएरै बसेका थिए, होइन। गिरिजाप्रसाद कोइराला राजासँग मेलमिलापको चाहिँ नारा दिइरहँदाखेरि कृष्णप्रसाद भट्टराई कम्युनिस्टसँग मिलेर चाहिँ राजतन्त्रको विरुद्धमा चाहिँ जनमत तयार गर्नुपर्छ भनेर वाममोर्चासँग एकताको कुरा गर्दै थिए। त जुन पार्टीमा यी विभिन्न विचारहरू चाहिँ फैलिन्छन्, विस्तारित हुन्छन्, खेल्छन्, त्यो पार्टी चाहिँ हत्तपत्त त्यो पार्टी मरिहाल्दैन। यो मामलामा चाहिँ नेपाली काङ्ग्रेसलाई बेनिफिट छ। आज माइनस शेरबहादुर काङ्ग्रेसको भोट ब्याङ्क, भोट पर्सेन्टेज बढ्छ। आज शेरबहादुरजीलाई डिलिट गरिदिनुहोस्, चाहिँ नेपाली कङ्ग्रेस पार्टी यो आजको यो 22-25% भोटभन्दा माथि जान्छ।
जस्तै हजुरले भन्नु एक हप्तादेखि खतरामा गइरहेको छ सरकार, तर यो बिचमा एक हप्ताकै बिचमा डाक्टर आर्जु परराष्ट्र मन्त्रीको हैसियतमा युरोप हुँदै इन्डिया गएर आउनुभयो।
एक्ज्याक्टली।
अब विभिन्न सञ्चार माध्यममा आयो आर्जुलाई यो इन्डियामा पहिला जस्तो कुनै किसिमको सम्मान र कसैले पत्याएनन्, भेट्न दिएनन् भन्ने कुरा आयो नि, यो वास्तविकता हो?
मलाई नेपालको अहिले यतिखेरको चाहिँ आर्जुलाई के गर्यो या प्रधानमन्त्रीलाई बोलाएन कि बोलायो भन्दाखेरि पनि नेपालको इन ग्रसमा as a nation state, sovereign nation state नेपालको यतिखेरको डिप्लोमेसी नेपाल देश बनेदेखिकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ।
चाइनामा जाने प्रधानमन्त्री नेपालको चाहिँ मेरो पनि प्राइम मिनिस्टर हो, उहाँलाई चाइनाले दिएको स्वागत सत्कार चाहिँ अहिलेसम्म नेपालको चाहिँ इतिहासको सबैभन्दा कमजोर र सबैभन्दा असफल म मान्दछु। यो पहिलो कुरो त प्राइम मिनिस्टरबाटै सुरु गरौँ। दोस्रो कुरो नेपालको परराष्ट्र मन्त्रीको जुन लेभलको चलखेल छ र जुन लेभलको उहाँले कुटनीति बुझ्नुभएको छ त्यो कुटनीतिको परिभाषाको भित्र पर्दैन थियो।
सुरुवातमा हाइट राम्रो भएको थियो नि त मलाई यो सरकारमा आएपछि है,
होइन, यस्तो थियो सुरुवातमा हाइट राम्रो भन्नाले सुरुवातमा उहाँलाई इन्डियन प्राइम मिनिस्टरले भेटेको थियो त्यो होइन।
मजाले।
त्यो भेट्दाखेरि चाहिँ यहाँको प्रधानमन्त्रीले केपी ओलीजीले उहाँलाई अब महिला प्राइम मिनिस्टरै हुन्छ भनेर भन्नुभयो। हेर्नुहोस्, एकपल्टको भेटघाटलाई लिएर अतिरञ्जित र चाहिँ त्यो ऐतिहासिक भनेर भन्ने बानी चाहिँ नेपालको कम्युनिस्टहरूमा थियो। नेपाली काङ्ग्रेसभित्र केही चाहिँ यतातिर आइकन एरिस्टोक्रेट र केही बुर्जुवाहरूले काङ्ग्रेस कब्जा गरेका छन्। उनीहरूलाई राजनीतिको चाहिँ र डिप्लोमेसीको चाहिँ एबिसिडी थाहा छैन। डिप्लोमेसीमा चाहिँ मोहन शमशेरलाई सबभन्दा धेरै चाहिँ जवाहरलाल नेहरूले स्वागत गरेको आजसम्मको इतिहास छ। मोहन शमशेर जतिखेर इन्डिया जाँदै थिए 7 सालको क्रान्तिभन्दा पहिले स्पेसल ट्रेनमा ठाम ठाममा चाहिँ बोलाएर नेहरू आफै चाहिँ क्याबिनेटै गएको थियो स्वागत गर्नलाई। तर भयो के, 1950को ट्रिटी भयो। धेरै स्वागत पाइसकेपछि बुझिहाल्नु चाहिँ भारतमा कुनै पनि देशमा त्यो राष्ट्रले त्यो स्वार्थ पुरा गर्नको लागि त्यो व्यक्तिलाई चाहिँ दुरुपयोग र या चाहिँ प्रयोग गर्दैछ र आफ्नो पन बनाउँदैछ।
आर्जुको त्यही अवस्था आएको अहिले
मलाई लाग्छ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब आज त त्यो देखियो नि। आज के देखियो भनेर भन्दाखेरि चाहिँ नेपालको प्राइम मिनिस्टर जो स्वाभाविक रूपमा भारत भ्रमणमा जान इच्छुक पनि थिए, त्यहाँ जान नपाएर चाहिँ रियाक्सनमा चाइना गए, चाइनामा राम्रो स्वागत भएन।
एकदम।
त्यो सबै चाहिँ नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीको स्वाभाविक जिम्मेवारी के हो भनेर भन्दाखेरि चाहिँ नेपालको प्राइम मिनिस्टरको भिजिट सफल पार्ने हो नि नेपालको। तर त्यसको लागि स्पेसल कमिटी, स्पेसल भिजिट गर्नु पर्दैन नि। त यहाँनिर के देखिन्छ भने अहिले नेपालको इन्टरनेसनल डिप्लोमेसी, जियो पोलिटिक्स चाहिँ एकदमै नेपालको काँचो कचिलो र चाहिँ डिप्लोमेसीको चाहिँ एबिसिडी पनि नबुझेको मानिसहरूबाट सञ्चालित छ। र यहाँ सबैभन्दा ठुलो सफर गरिरहेको छ Ministry of Foreign Affair. Ministry of Foreign Affair चाहिँ यहाँ चाहिँ माइनस जस्तो भएको छ क्या। त्यो एउटा संस्था हो, त्यहाँ संस्थागत स्मृतिहरू हुन्छन्। भिजिटभन्दा पहिले के गर्नुपर्छ, भिजिटमा कसरी जानुपर्छ, भिजिटका चाहिँ आयामहरू के हुन्छन्, एजेन्डाहरू कसरी फिक्स हुन्छन्, एजेन्डाहरू कसरी सर्कुलेट हुन्छन्, यो सबै कुराहरू त मिनिस्ट्री अफ फरेन एफेयरमा छ नि।
मतलब सरकारलाई भारतले राम्रो मानेको छैन सुरुदेखि नै भन्न सकिन्छ, त्यही भएर खतरामा छ,
अब हेर्नुहोस्, यो कस्तो हो भने नि, सरकार त सरकार हो।
कम्फर्टेबल छैन उसका लागि।
अब यो सरकारसँग चाहिँ जुनसुकै सरकारमा नेपालमा बने पनि इन्डियन सरकार, चाइनिज सरकार इङ्गेज हुन्छन्, तर कुन लेभलको सौहार्दता र कुन लेभलको सम्बन्ध राख्ने हो त्यो उनीहरूले डिटरमाइन गर्छन्। यो सरकारको दिशा र दशा कता जाँदैछ। सरकारको पहिलो कार्यकारिणी प्रमुख हरेक पटक के भन्छन् भने म अब यति महिनामा छोड्ने हो भन्ने बित्तिकै त्यो सरकारलाई संसारले पत्याउँदैन, त्यो लेम डग भयो। त्यो भनिरहनु जरुरी छैन नि।
भनिरहेका हुन्छन् उनी प्रधान।
त्यो भनिरहन किन जरुरी छ भने उहाँलाई चाहिँ किन जरुरी हो भने आफ्नो कार्यकर्ताहरूलाई म अहिले तत्काल जान्न, मेरै कमान्ड कन्ट्रोलमा पार्टी छ, तिमीहरू चाहिँ अरू अरूतिर चाहिँ नलाग है, तिमीहरू चाहिँ अहिले एमाले भित्र छ नि त, एउटा वैकल्पिक लिडरसिपको चाहिँ एउटा चर्चा पनि छ नि त होइन। त्यो वैकल्पिक लिडरसिपलाईबाट चाहिँ आफूतर्फ कार्यकर्तालाई आकर्षित गर्नु, कार्यकर्तालाई को कन्जम्सनको लागि भइरहेको छ के। अनि यो सबैमा खेलवाडमा को गयो भने, खेलवाडमा को पऱ्यो भने देश पऱ्यो। नेपाल देशको वास्तवमा डिप्लोमेसी कमजोर भयो। नेपालमा बदलाको राजनीति यस बिचमा सुरु भएको छ। बदलाको राजनीति होइन, ल एन्ड अर्डरकै इस्यु भएको भए पनि रबि लामिछानेमाथि बदलाको भाव राखियो भन्ने कुरा म्यासेज चाहिँ त्यो गएको छ। कसले राख्यो भन्दा काङ्ग्रेस एमाले राख्यो भन्ने।
त्यसमा पनि सबभन्दा बढी अब
यसमा हेर्नुहोस्, यसमा सहकारी पीडितहरू मात्रै चाहिँ मिसह्यान्डलिङ भएका होइन, नेपालको राजनीतिलाई पनि मिसह्यान्डलिङ भइरहेछ र यसको दूरगामी असर पर्छ। यसमा भोलि आउने कोही पनि सत्तामा आउनेले पहिलो काम के गर्छ भने बदलाको राजनीति गर्छ। अब जोसुकै जाओस् सत्तामा, यो कल्चर नै के हो भनेर भन्दाखेरि चाहिँ यो कल्चर जुन विकसित भएको छ नेपालको राजनीतिमा यस्तो थिएन। नेपालको राजनीतिमा चाहिँ एउटा सुगन्ध थियो क्या, कङ्ग्रेस एमाले मिलेरै चाहिँ के अरे आन्दोलन गर्ने, अरू अरू पार्टीहरूलाई पनि आवश्यक पर्दा समेट्ने, माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउने, यो जुन बदलाको भावबाट भएको भन्ने म्यासेज गएको छ। अहिले कङ्ग्रेस एमाले दुईवटा ठुला पार्टी मिलेर साना पार्टीहरूमाथि बदलाको भाव लिए र चाहिँ के नयाँ पार्टीहरूलाई उदय हुन नदिने भए, यो छ नि त म्यासेज।
त्यो छ।
उनीहरूको पवित्रै उद्देश्य होला, उनीहरूले के पनि नगरेको होला, जनताले यसरी पत्याइदियो नि त।
दुईटा मिलिसके।
मिलिसके। जनताले मात्रै होइन, आम पिपुलले पनि यो पत्याइदिए नि, होइन? त्यो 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 डर नै के हो भने यो सिस्टममाथिको खतरा हो।
अहिले रबिको प्रकरणले गगन थापा, विश्वप्रकाश चाहिँ मिडियासँग चाहिँ बोल्न नसक्नुपर्ने स्थिति आएको छ। त्यस्ता व्यक्तिहरू यही स्थिति आइरहेको छ नि त उनीहरूमा पनि। यो बुझ्छ बुझ्दैन उनीहरू?
अब भन्नु त भोलि उदाउँदो चाहिँ काङ्ग्रेसभित्रका एउटा सम्भावना बोकेका नेताहरू आज डिफेन्सिभ हुन्छन् भने ठिक ढङ्गले ह्यान्डलिङ भएन, किनभने जनताले ठिक ढङ्गले ह्यान्डलिङ यिनीहरूले गर्न सकेनन् भन्ने बुझे नि त, होइन? मैले यो कुरोको सतर्कता यी युवा नेताहरूलाई धेरै पटक गराएको हो, होइन? मेरो सतर्कताले मेरो हैसियत पनि छैन, होइन? र मेरो सतर्कताले काम पनि गर्दैन। राजनीतिमा हेर्नुहोस्, राजनीतिमा होइन, सबैभन्दा अरूको कुरा नसुन्ने अहिलेका युवा नेताहरू।
अथवा अरूका कुरा सुन्दैन नेताहरू।
सबैभन्दा हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला घन्टौँ कुरा सुन्थे, बीपी कोइराला चाहिँ एउटा कलेजमा आइए पढ्ने मान्छे, हामीले त सङ्गतमा अलिअलि गर्न पायौँ, होइन? उहाँसँग अन्तर्क्रिया गर्नलाई एकदम सहज थियो र उहाँहरूसँग एक्सेस पनि थियो। आज सबभन्दा ठुलो काङ्ग्रेसभित्र एक्सेसै छैन। कुनै पनि नेतासँग जुन ढङ्गको बीपीसँग एक्सेस हुन्थ्यो काङ्ग्रेस कार्यकर्ताहरूको, जुन ढङ्गको गिरिजाप्रसादसँग बेडरुमसम्म एक्सेस हुन्थ्यो, होइन? साउथ एसियाको पोलिटिक्समा जसको घरमा बेडरुमसम्म एक्सेस हुँदैन त्यो नेता हुँदैन, होइन? र कोइराला परिवारको नेता हुने सबभन्दा ठुलो गुण सुशील कोइरालाको, गिरिजाप्रसादको, बीपीको के थियो भने उनीहरूको बेडरुमसम्म कार्यकर्ताहरूको एक्सेस थियो, निर्बाध रूपमा जुनसुकै टाइम पनि, होइन?
मजा कुरा सुन्थे।
त्यसले गर्दा के हो भने त्यो परिवारले त्यसरी चाहिँ राजनीतिक संरक्षण गरेर एउटा नयाँ राजनीतिक संस्कृति दिएको थियो। जो सोफिस्टिकेटेड एरिस्टोक्रेटेड हुन्छ तिनीहरूलाई नेता, तिनीहरू प्राविधिक नेता भए पनि जनताको नेता हुँदैन।
बौद्धिकहरूको कुरा नसुन्ने गगन, विश्वप्रकाश अहिलेका रविले पनि सुनेन भन्ने आरोप छ नि त।
होइन, रविमा पनि त्यो इन्टोलरेन्सी छ नि। रबि लामिछानेको पार्लियामेन्टमा मैले देखेको छु कैयन कुराहरू। अहिलेको युवाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ सहिष्णुता भन्छ नि, एउटा टोलरेन्सी हुन्छ नि। तपाईँलाई आलोचना सुन्न नसक्ने मान्छे नेता हुँदैन नि। कैयन आलोचना घन्टौँ सुन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यहाँसम्म कि तपाईँहरू निकम्मा हुनुभयो भनेको पनि मेरो कानले सुनेको छु। र पनि उहाँ चाहिँ कसरी सुधार्ने त भनेको छ। मैले हेर्नुहोस्, कतिपय चाहिँ मेरा मित्रहरूले पनि चाहिँ गिरिजाप्रसाद कोइराला होइन मेरो घरमा नआउनुहोस् भनेका छन्। भन्दा भन्दै पनि उहाँ जानुहुन्थ्यो र गाली सुन्नुहुन्थ्यो। र मलाई के भन्नुहुन्थ्यो होइन, मलाई भेट्न नआउने मान्छेहरूले मलाई भन्ने यसै गरी हो भन्नुहुन्थ्यो। ती अनुहारहरू मेरो झझल्ती छन्। अहिलेको युवा नेताहरू आफ्नो चाहिँ भक्तजनहरूबाट आफैले बनाएका कार्यकर्ताहरूसँग, अहिलेको युवाहरूमा चाहिँ समाजसँग जोडिने, समाजसँग मञ्चमा जोडिन सक्ने क्षमता अद्भुत छ। रेडिमेड मञ्च पाएर नेपाली काङ्ग्रेसमा केही व्यक्तिहरूले मञ्च क्रिएट गर्न नसक्ने, अरूले बनाइदिएको मञ्चमा भाषण गरेर होइन पब्लिक फोरममा पनि जान नसक्ने नेताहरू चाहिँ अहिले यसो आँखा लगाएर हेऱ्यो भने सबै चाहिँ अहिले काङ्ग्रेस एमालेबाट फ्याँकिएका छन्।
जस्तै काङ्ग्रेसमा अब टुक्रिनुपर्छ अथवा परिवर्तन हुँदैछ भने अवश्यभावी हुँदाहुँदै शेखर कोइरालाले अब अहिलेका सभापति देउवासँग मेरो राम्रो सम्बन्ध छ, बाहिर हल्ला जस्तो होइन भनिराख्नु, बाहिरबाट भन्नुभएको हो वा मनदेखि भन्नुभएको हो, यो गुटसँग कुरा के छ खास अहिले चाहिँ आएर?
होइन, काङ्ग्रेसभित्र गुटहरू कम भएको चाहिँ ठुलो चिन्ता छ। काङ्ग्रेसभित्र गुटै भएन। काङ्ग्रेसभित्र चाहिँ दुईवटा तिनवटा चारवटा गुट हुनुपर्थ्यो यतिखेर। अहिलेको यो सरकारसँग चाहिँ अगाडि बढ्ने कि नबढ्ने एउटा गुट, यो गुट भनेको युवाहरूले लिनु पर्थ्यो क्या। काङ्ग्रेसभित्र संविधान संशोधन कहाँ कसरी गर्ने भन्ने पनि यो अर्को एउटा गुट बन्नु पर्थ्यो। काङ्ग्रेसको महाधिवेशन समयमा हुनुपर्छ र त्यसपछि मात्रै चाहिँ निर्वाचनमा जानुपर्छ भनेर शेखर कोइरालाले ठिकै कुरा उठाएका छन्, होइन? गुटै बन्छ नि पार्टीमा, कुन पार्टी त्यस्तो हुन्छ, तर गुट के हो भने राष्ट्रिय हितमा, जनताको हितको लागि गुटहरू बन्नुपर्छ। आफ्नो चाहिँ महत्त्वाकांक्षा पुरा गर्न मात्रै गुट चाहिँ बन्यो भने त्यो गुट चाहिँ स्वार्थी गुट भयो। शेखर कोइरालालाई सभापति र प्राइम मिनिस्टर बन्न मात्रै गुट बनाएको हुनु भने त्यो गुटको केही काम छैन। तर त्यो स्वार्थसँग काङ्ग्रेसको रूपान्तरण र हस्तान्तरण र यो मुलुकको पनि रूपान्तरण र चाहिँ एउटा क्लिन गभर्नेन्सको चाहिँ एजेन्डा सँगसँगै लिएर गएको छन् भने त्यो अभियान, यो अभियानले सफलीभूत हुन्छ। तर होइन, टाइममा चाहिँ सभापतिको चाहिँ चुनाव गर, महाधिवेशन गर, म चाहिँ सभापतिमा उठ्छु, जित्छु, यो मात्रै एजेन्डाले चाहिँ आम जनतालाई यसले के असर गर्छ? के पनि गर्दैन। त्यसै कारणले काङ्ग्रेसभित्र अहिले देखिएकोमा चाहिँ सबभन्दा ठुलो समस्या के हो भने काङ्ग्रेसभित्र विचारहरू, विवादहरू, बहसहरू, छलफलहरू शून्य भए। अलिकति अब धन्न विराटनगरबाट चाहिँ शेखर कोइरालाले सुरु गरेका छन् र पूर्वबाट सुरु गरेर एकैबाट सुदूरपश्चिम पुगे। म त्यसको लागि चाहिँ धन्यवादै दिन्छु, किनभने यो पार्टी त्यसै गरी हुर्किएको जन्मेको पार्टी, डेमोक्रेटिक पार्टीको स्ट्रेन्थ नै पिपुलसँगको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने, यसमा म तपाईँलाई एउटा उदाहरण दिउँ है। बीपी कोइरालाले 25 सालमा भारत छिरेर जब सशस्त्र क्रान्ति गर्नुभयो, उहाँले कार्यकर्ताहरूको बिचमा गएर छलफल गर्नु भएन, त्यो फ्लप खायो। राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल छिर्ने कि नछिर्ने भनेर चाहिँ सबै देशभरिको बोर्डरमा चाहिँ कार्यकर्ताहरूलाई बोलाएर छलफल गर्नुभयो। त्यो नेसनल रिकन्सिलिएसनकै परिणाम चाहिँ 46 सालको चाहिँ आन्दोलन भयो। त्यसै कारणले चाहिँ इतिहासले के पनि पुष्टि गरेको छ भने नेपालमा, नेपालको राजनीतिमा ती नेताहरू जो चाहिँ सक्रिय रूपमा चाहिँ खुला रूपमा एजेन्डा लिएर छलफल गर्छन्, आफ्नो एजेन्डालाई कार्यकर्तासँग पुगाउँछन्, जनतासँग पुगाउँछन्, वाद विवाद र बहसमा भाग लिन्छन्, मञ्चमा बसेर होइन, ती नेताहरू नेपालमा राजनेता भएका छन्। ती नेताहरू जो आफ्नो चाहिँ कोटरीभित्र, आफ्नो भक्तगणभित्र बसेर मात्रै चाहिँ राजनीति गर्छन्, ती केही काललाई चाहिँ पत्रु प्रधानमन्त्री हुन्छन्, पत्रु सभापति हुन्छन् र त्यहाँबाट बहिर्गमन लिन्छन्। नेपालको आजको राजनीतिमा नेता जनतासँग गएर संवाद गर्न सक्ने नेता छैन, सबैले गाली खाइरहेछन्। तपाईँले अहिले भन्नुभयो काङ्ग्रेसका युवा नेताहरू मिडिया फेस गर्दैनन्, पिपुल फेस गर्दैनन् भनेर भनिरहनु भएको छ। किन फेस नगर्नु? गल्ती भएको छ भने मबाट गल्ती भएको छ भनेर भन्नु, मबाट गल्ती भएको छ, म आइन्दा यो गल्ती सच्याएर अगाडि बढ्छु भनेर। नेकपा एमालेको इतिहास त्यही होइन र नेपालको कम्युनिस्ट आन्दोलनको, कङ्ग्रेसको इतिहास पनि त्यही होइन र। यो स्टेपमा हामीले चाहिँ आफूलाई गल्ती गऱ्यौँ र सच्याएर अब म राष्ट्रिय मेलमिलापमा आउँछु भनेको होइन र। त युवा नेताहरूलाई चाहिँ आफ्नो गल्ती सच्याउनुलाई के छ र चाहिँ? मलाई लाग्छ तपाईँको टेलिभिजन मार्फतबाट हामीले आफ्ना तर्फबाट गरिएका असल कर्महरू यी थिए, हाम्रो उद्देश्य पवित्र हुँदाहुँदै पनि होइन हामीबाट चाहिँ के छ भने मबाट पनि केही कमी कमजोरीहरू भए होलान् भनेर त्यसलाई फेस गर्नलाई के छ र चाहिँ?
तर अब
म जस्तो म तपाईँको अगाडि भन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्नुपर्छ भनेर एउटा इँटा थप्ने म पनि हो। त्यो ब्लन्डर मिस्टेक हो मेरो, त्यो गल्ती भएछ, त्यो गल्ती गरिएछ।
त्यो गरिएछ होइन गल्ती?
त्यो थप्दाखेरि चाहिँ हामीले सोचेको के थियो भनेर भन्दाखेरि चाहिँ मलाई यस विषयमा मेरो लामो कुरा भएको छ एमालेको नेताहरूसँग पनि, कङ्ग्रेसको नेताहरूसँग पनि, यो गरौँ र यसले चाहिँ नेपालको संविधानलाई पनि चाहिँ परिवर्तन गर्नको लागि ढोका खुल्छ। किनभने एउटा बिजुलीको खम्बा सार्न पनि यहाँ राष्ट्र सहमति चाहिने बेला भइसक्यो। यो संविधान परिवर्तनको लागि दुई ठुला दल मिलेर सबैलाई एउटा राष्ट्रिय सरकार बनाएर अगाडि बढ्ने भन्ने थियो। तर भइदियो के भएर भन्दाखेरि चाहिँ बेचन झाको गिरफ्तारीपछि त्यो सरकारको, प्रचण्डको सरकारले चाहिँ जब करप्सनमा चाहिँ अलिक एग्रेसिभली हात हाल्यो, तब चाहिँ यो डरबाट बनेको सरकार अचानक आइपुग्यो। अचानक शेरबहादुरजी चाहिँ केपी ओलीजीको घरमा जानुभयो, 2-3 घन्टा बस्नुभयो। तपाईँ ख्याल गर्नुभयो त शेरबहादुरजी कुनै पनि नेताको घरमा गएर 2-3 घन्टा सपत्नी गएर बसेर आजसम्म नेपालको राजनीति चाहिँ मा चाहिँ त्यो सिन मैले यताको 30 वर्षमा देखेको थिइनँ। त त्यो कत्रो त्रास रहेछ कि शेरबहादुरजी जस्तो मान्छे जो एउटा फ्युडल हो नि, अहिले हिजोको दिनमा उहाँ एउटा चाहिँ काङ्ग्रेसको बोनाफाइड चाहिँ लडाकु हो, पछिल्लो फेज उहाँको 20, 25, 30 वर्षले त उहाँ एउटा एरिस्टोक्रेट चाहिँ होइन, उत्तराखण्डमा बस्ने हो, उहाँ डडेलधुरे होइन नि, अब त काठमाडौँको इलिट्सहरूको एउटा चाहिँ सम्भ्रान्तहरूको, व्यापारीहरूको, बिचौलियाहरूको संरक्षक हो नि, उहाँको त ट्रान्सफर्मेसन त्यसरी भएको छ नि होइन।
त्यो वर्गमा परिसक्नु।
अब रहेको कुरा तपाईँले अघि भन्नुभयो शेखर कोइराला र के अरे चाहिँ शेरबहादुर भित्रभित्रै मिलेका छन् भनेर, म सबै कुरा चाहिँ विश्वास गर्छु। कोइरालाहरू चाहिँ शेरबहादुरसँग चाहिँ मिल्दैन, त्यो मिल्दैन।
त्यो चाहिँ मिल्दैन
मैले चिनेको कोइराला त्यो चाहिँ मिल्दैन हो। शेरबहादुरजी कोइरालासँग मिल्न आउनुभयो भने त्यो भिन्ने कुरा हो, किनभने यो त अस्ति पार्टी फोटेर जाँदा पनि देखिएकै हो नि होइन। त्यस कारणले त्यो नहुने कुरा हो। शेरबहादुरजी आफ्नो जे गर्नुभयो गर्नुभयो, अब शेरबहादुरजीलाई धेरै चाहिँ गाली गलोच गर्ने ओर्ने, उहाँको इतिहासको समीक्षा गर्दै गरौँला होइन। उहाँले अब काङ्ग्रेस सभापति पनि हुने होइन, उहाँ अब मेरो विचारमा काङ्ग्रेस एमाले मिलेर अब नेपालमा फेरि सरकार बन्छ, यो तत्काललाई तपाईँ हाम्रो जीवनमा हुनेवाला पनि छैन होइन।
भने 84मा देउवा प्रधानमन्त्री हुने सम्भावना होइन चुनावी सरकार
होइन, त्यो त करिब करिब तपाईँ रेकर्डै गरेर राख्नुहोस्, त्यो करिब करिब हुनेवाला छैन। यो सरकारको आयु अब धेरै छैन, धेरै छैन।
धेरै नै छैन त्यसो भए यो।
यो सरकार चाहिएको अहिले एमालेलाई छ, यो सरकार चाहिएको अहिले केपी ओलीलाई छ। केपी ओलीजीलाई यो राजनीति होइन, ठिक छ, त्यो उहाँको स्वार्थको लागि यो सरकार चाहिएको छ। केपी ओलीजीलाई आफ्नो लिडरसिपलाई कन्सोलिडेट चाहिँ गर्नको लागि काङ्ग्रेसको साथ यतिखेर चाहिएको छ। उहाँ अब अपोजिसनमा जान सक्नुहुन्न, उहाँ अब सत्ताबाट निस्किनुभयो भने उहाँको पार्टी पनि र उहाँको व्यक्तित्व पनि चाहिँ फल हुन्छ।